रवि लामिछाने अनुसन्धानमा अवरुद्ध गर्न खोजे शङ्कर पोखरेल। विदेशी नागरिकलाई लुटपाट गरेको आरोपमा बनेपाबाट 3 जना पक्राउ। राष्ट्रपति समक्ष राष्ट्रिय दलित आयोगले प्रतिवेदन पेश। चट्याङ लागेर छोराको मृत्यु, आमा र छोरीको उपचार जारी। निर्वाचन आयोगले गर्यो दल दर्ता आह्वान। न्युयोर्कमा प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टबबीच भेटवार्ता। 4 दिनसम्म सक्रिय रहनेछ भारी वर्षा गराउने प्रणाली। कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, विमानस्थल देशको ऐना हो, आउने जानेसँग राम्रो व्यवहार गर्नु। इटहरी यातायात कार्यालयमा बिचौलियाको काम गर्ने 17 जना पक्राउ। दार्चुलामा जीप दुर्घटना हुँदा 3 जना घाइते। सांसदको छोराले चलाएको मोटरसाइकलको ठक्करबाट युवकको मृत्यु। देश हाँक्ने जिम्मेवारी पाए सफलतापूर्वक निभाउँछु देउबा। प्रधानमन्त्री र मुख्यमन्त्री दुवै जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ सीके राउत। कहाँ रोकियो जापानमा दक्ष श्रमिक पठाउने प्रक्रिया? तपाईलाई यस च्यानलबाट प्रसारण भएका समाचारहरू कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मनपर्छ भने भिडियोलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो समाचारबाट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणको अनुसन्धान अवरुद्ध गर्न खोजेको आरोप लगाएका छन्। तर साझेदारमध्ये एक छविलाल जोशी पक्राउ परिसकेको र उनले दिने बयानका आधारमा अनुसन्धान अगाडि बढ्ने उनले बताए। बुधबार धनगढीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले महासचिव पोखरेलले रास्वपा र त्यसका सभापति लामिछानेले पनि अनुसन्धानमा निरसता सहयोग गर्नुपर्ने बताए। अनुसन्धानलाई नै रोक्ने गरी जुन प्रकारका गतिविधि भइरहेको छ यो कानुनी राज्यमाथिको उपहास हो। उनले भने, कुनै पनि राजनीतिक दल र नेतृत्वले अभियोग लगाउँदा अनुसन्धानमा सहयोग गर्नुपर्छ। जनताका बीचमा सुशासनका ठूला कुरा गरेर दल खडा गर्ने आफूमाथि उठेको प्रश्नको सन्दर्भमा अनुसन्धान प्रक्रियामा जान नसक्ने कुनै यथार्थमा उचित होइन। उनले विदेशी नागरिकलाई लुटपाट गरेको आरोपमा बनेपाबाट 3 जना पक्राउ परेका छन्। विदेशी नागरिकको सामान लुटपाट गरेको आरोपमा प्रहरीले बनेपाबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीका हरि चौधरी, रामेछाप सुनापाती गाउँपालिकाका सन्देश जैरू र पनौती नगरपालिका 9 सुन्थाका उज्जवल दाहाल हुन्। उनीहरूले चक्कु देखाएर बनेपामा इटाली र जर्मनीका नागरिकको सामान लुटपाट गरेको आरोप प्रहरीले लगाएको छ। उनीहरूलाई लुटिएको सामानसहित गए राति पक्राउ गरिएको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा छोराको कुटपिटबाट बुवाको मृत्यु। सिराहामा छोराको कुटपिटबाट बुवाको मृत्यु भएको छ। औरही गाउँपालिका 3 खजनपुर टोलका 65 वर्षीय भालेश्वर यादवको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्ति सापकोटाका अनुसार घरेसी विवादमा सोमबार साँझ आफ्नै छोरा 38 वर्षीय शैलेन्द्र कुमार यादव र बुहारी रेणु कुमारी यादवले कुटपिट गरेका थिए। गम्भीर घाइते भालेश्वरको प्रादेशिक अस्पताल सिराहामा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लैजाने क्रममा राति 11:40 बजे बाटोमै मृत्यु भएको डीएसपी सापकोटाले बताए। कुटपिट लगत्तै प्रहरी चौकी औरहीबाट गएको टोलीले छोरा शैलेन्द्र यादवलाई नियन्त्रणमा लिएको छ। चट्याङ लागेर छोराको मृत्यु, आमा र छोरीको उपचार जारी। दाङमा चट्याङ लागेर घाइते भएका एक जनाको मृत्यु भएको छ। 2 जना घाइते छन्। उनीहरूको उपचार भइरहेको छ। उनीहरू एकै परिवारका हुन्। चट्याङ लागेर छोराको मृत्यु भएको र छोरीको उपचारको जारी भइरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार घोराही उपमहानगरपालिका वडा नम्बर 11 खुइकोटका 3 वर्षीय समीर साउको मृत्यु भएको हो। उपचारका क्रममा उनको बुधबार बिहान तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। मंगलबार दिउँसो घरमै बसिरहेको बेला 42 वर्षीय आमा निर्कला साउ र 6 वर्षीय छोरी सबिना र 3 वर्षीय छोरा समीर घाइते भएका थिए। उनीहरूलाई सुरुमा घोडैस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको थियो। बुधबार बिहान प्रतिष्ठानले तुलसीपुरको प्रादेशिक अस्पतालमा रिफर गरिदिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले 3 वर्षीय समीरलाई मृत घोषणा गरेको थियो। आमा र छोरीको अवस्था मध्य रहेको प्रहरीले जानकारी दिएको छ। चट्याङले उनीहरू शरीरका विभिन्न भागमा चोट लागेको छ। निर्वाचन आयोगले गर्यो दल दर्ता आह्वान। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन आयोगले बुधबार सूचना प्रकाशित गर्दै बिहिबारदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन दफा 4 अनुसार दल दर्ता गर्न आह्वान गरेको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्न आयोगले कार्यसूची छ। स्थानीय तहमा 43 पद रिक्त छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टब बीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टब बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहेका उनीहरूबीच राष्ट्रसङ्घको मुख्यालयमा गए राति भेटवार्ता भएको हो। उनीहरूबीच बहुपक्षीय हितका विषयमा छलफल भएको छ। राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार भेटमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल र राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगका प्रमुख लोकबहादुर थापा लगायतले सहभागी थिए। 4 दिनसम्म सक्रिय रहनेछ भारी वर्षा गराउने प्रणाली। मौसमविदहरूले बिहिबारदेखि आइतबारसम्म भीषण वर्षाको सम्भावना औँल्याएका छन्। बङ्गालको खाडीबाट र अरबको सागर दुवैतिरबाट उच्च जलवायु सहितको वायु नेपालतिर एकोहोरिरहेकाले देशभर उच्च वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिए। कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, विमानस्थल देशको ऐना हो, आउने जानेसँग राम्रो व्यवहार गर्नुहोस्। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यसम्बन्धी बिहिबार नकारात्मक टिप्पणी हुने गरेको भन्दै अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखक अध्यागमनका बारेमा राम्रो बुझाइ नभएको भन्दै यहाँ कुनै खालको अवाञ्छनीय गतिविधि भए कुनै हालतले स्वीकार नहुने बताए। इटहरी यातायात कार्यालयमा बिचौलियाको काम गर्ने 17 जना पक्राउ। सुनसरीको इटहरीस्थित यातायात कार्यालय परिसरमा बिचौलियाको काम गरेको आरोपमा 17 जना पक्राउ परेका छन्। बुधबार प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। यातायात कार्यालय सवारी चालक अनुमति पत्र र सवारी साधन नामसारीका लागि आउने सेवाग्राहीसँग मोटो रकम असुल गर्दै आएको गुनासो आएपछि प्रहरी परिचालन गरी उनीहरूलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। उनले जिल्ला प्रहरी कार्यालय र इटहरी इलाका प्रहरी कार्यालयको टोली परिचालन गरी एकजना नक्कली डाक्टरसहित 17 जना बिचौलिया नियन्त्रणमा लिएको बताए। नियन्त्रणमा लिएका 17 जनालाई इलाका प्रहरी कार्यालयमा राखेर प्रहरीले कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको छ। राष्ट्रपतिसमक्ष राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश। राष्ट्रिय दलित आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रतिवेदन पेश गरेका राष्ट्रपतिको कार्यालय प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। आर्थिक वर्ष 2080 र 81 को आयोगको वार्षिक कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिएको आयोगले जनाएको छ। नेपालको संविधान धारा 294 को उपधारा 1 मा वैधानिक आयोगहरूले वार्षिक रूपमा आफ्ना प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। जितिया मनाउँदै थारू महिलाहरू व्रतालुका लागि ठाउँ ठाउँमा महोत्सव। तराईमा बसोबास गर्ने थारू समुदाय लगायतका महिलाहरूले आज जितिया पर्व मनाउँदैछन्।
पूर्वी झापादेखि पश्चिम नवलपरासीसम्मका थारू महिलाहरू तराईमा बसोबास गर्ने महिलाहरूले जितिया व्रत लिएका हुन्। गाउँदेखि सहरसम्म व्रतालु महिलाका लागि ठाउँ ठाउँमा जितिया महोत्सवको आयोजना गरिएको छ। काठमाडौँ उपत्यकामा भने थारू महिलाहरूले 3 ठाउँमा जितिया महोत्सव आयोजना गरेका छन्। थारू महिला समाजले राष्ट्रिय नाचघर जमल, थारू महिला सभाले पर्यटन बोर्ड भृकुटी मण्डल र थारू सांस्कृतिक विकास मञ्चले ललितपुरको कुपन्डोलमा एकै दिन जितिया महोत्सव आयोजना गरेका हुन्। हिजोदेखि सुरु भएको जितिया 3 दिनसम्म मनाइने थारू महिला समाज उपत्यका समितिका अध्यक्ष सुशील चौधरीको भनाइ छ। संसदको छोराले चलाएको मोटरसाइकलको ठक्करबाट युवकको मृत्यु। कोशी प्रदेशसभा सदस्य ललिता कुमारी चौधरीका छोरा 18 वर्षीय अक्षत माझीले चलाएको मोटरसाइकलको ठक्करबाट एकजना युवकको मृत्यु भएको छ। दुर्घटनामा परेर घाइते भएका झापाको चारआली घर भई मोरङ बुढीगङ्गा गाउँपालिका 1 मा बस्दै आएका 24 वर्षीय आकाश मण्डलको बुधबार बिहान मृत्यु भएको हो। मोरङको ग्रामनाथ गाउँपालिका 4 घर भएका अक्षतले हाँकेको प्रदेश 102044 प 844 नम्बरको मोटरसाइकलले 4 दिनअघि पैदल यात्रामा रहेका आकाशलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि विराट शिक्षण अस्पताल भर्ना गरिएको थियो। नेमुवाबाट तीव्र गतिमा विराटनगरतर्फ उडिरहेको मोटरसाइकलले कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा 1 स्थित हिमगिरी साबुन फ्याक्ट्री अगाडि भदौ 5 गते शनिबार साँझ 7:10तिर आकाशलाई ठक्कर दिएको हो। देश हाँक्ने जिम्मेवारी पाए सफलतापूर्वक निभाउँछु देउबा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश हाँक्ने जिम्मेवारी फेरि काङ्ग्रेसको काँधमा आए आफूले सफलतापूर्वक निर्वाह गर्ने बताएका छन्। बुधबार वीरगञ्जमा आयोजित कार्यक्रममा उनले विगतमा सफलतापूर्वक जिम्मेवारी निभाएको र आउने दिनमा पनि त्यो अवसर काङ्ग्रेस र आफ्नो काँधमा आए निभाउने बताए। सभापति देउवाले आर्थिक र राजनीतिक दृष्टिकोणले पर्सा जिल्ला ऐतिहासिक जिल्ला रहेको बताए। पर्सा जिल्ला देशकै महत्त्वपूर्ण जिल्ला भएको भन्दै उनले राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्ष पर्साको वीरगञ्जबाट सुरु भएको स्मरण गरे। देशको अर्थतन्त्र धान्नेमा पनि पर्साकै योगदान छ। विगतमा राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्षको बिगुल पनि पर्साकै वीरगञ्जबाट फुटिएको थियो, उनले भने। लुटपाट गर्ने 3 जना पक्राउ। इलाका प्रहरी कार्यालय बनेपाले पनौती नगरपालिका 9 सुनथान नौबिसे फाँटमा भएको चोरी र लुटपाट घटनामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। असोज 3 गते राति 11:30 बजे 15-16 जनाको समूहले 78 वर्षीय कान्छामान गोलेको घरबाट नकाबधारी ढङ्गले प्रवेश गरी लुटपाट गरेका थिए। उनीहरूले घर धनी कान्छामान तामाङको र उनकी श्रीमतीलाई हात बाँधेर मुखमा टेप लगाई चिच्याउन नसक्ने अवस्थामा राखी गरगहना र नगद लुटेका थिए। घटना भएको जानकारी प्रहरीलाई असोज 4 गते बिहान 7:40 इलाका प्रहरी कार्यालय बनेपामा प्राप्त भएको थियो। प्रहरीले आफ्नो सक्रियता सूचना प्राप्त हुनसाथ प्रहरी चौकी पनौतीको टोली तत्काल घटनास्थलमा पुगेको थियो। घटनामा संलग्न मानिसहरूको हुलियाको आधारमा 3 जना व्यक्तिहरू पहिचान गरी पक्राउ गरिएको छ। पक्राउ परेको व्यक्तिलाई डाका र चोरी कसुरमा जिल्ला अदालत काभ्रेपलाञ्चोकबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ भने घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। कहाँ रोकियो जापानमा दक्ष श्रमिक पठाउने प्रक्रिया? जापानसँग सम्झौता भएको 5.5 वर्ष भइसक्दा पनि नेपालबाट कामदार लैजाने प्रक्रिया सुरु हुन सकेको छैन। 15 चैत 2075मा नेपाल र जापानबीच जापानमा दक्ष श्रमिक पठाउने सम्झौता भएको थियो। जसअनुसार स्पेसिफाइड स्किल्ड वर्कर अन्तर्गत भाषा र सिप परीक्षाबाट कृषि, नर्सिङ, होटेल लगायतका विभिन्न 12 क्षेत्रमा दक्ष कामदार जापान पठाउने भनिएको थियो। जापानसँग सम्झौता भएको करिब 5 वर्षपछि 2080 फागुनमा तत्कालीन श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले जापानमा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरे। तर उनले म्यानपावर कम्पनीलाई श्रमिक पठाउने जिम्मा दिने गरी कार्यविधि ल्याएपछि विवाद भएको थियो। सत्ता समीकरण फेरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल श्रम मन्त्री बने र भण्डारीले बनाएको कार्यविधि खारेज गरे। त्यसपछि श्रमिक पठाउने प्रक्रिया पनि रोकियो। खासमा जापान पनि दक्षिण कोरियामा झैं सरकार सरकारबीचको सम्झौता अनुसार श्रमिक पठाउने सरकारको योजना थियो। त्यस विपरीत तत्कालीन श्रम मन्त्री भण्डारीले म्यानपावरलाई नै श्रमिक पठाउने गरी जिम्मा दिने कार्यविधि बनाएपछि जापानले मन नपराएको श्रम मन्त्रालयका एक अधिकारीले बताए। प्रधानमन्त्री र मुख्यमन्त्री दुवै जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ सीके राउत। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री हुने शासकीय व्यवस्थाको माग गरेका छन्। बुधबार वीरगञ्जमा जनमत पार्टी पर्साले आयोजना गरेको प्रतिक्षण कार्यक्रममा बोल्दै राउतले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री हुने व्यवस्था गरिएमा राजनीतिक अस्थिरता अन्त्य हुने र मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने बताए। उनले भने, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री भयो भने उसले 5 वर्ष पूरा कार्यकाल काम गर्न सक्छ। अहिलेको जस्तो बीचबीचमै कसैले हटाउन सक्दैन र जसले देश राजनीतिक अस्तित्व कायम पनि हुन्छ। यसैकारण जनमत पार्टी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री हुने व्यवस्थाका लागि वकालत गरिरहेको उनले स्पष्ट पारे। अध्यक्ष राउतले संवैधानिक निकायका प्रमुखहरू पनि जनताद्वारा नै प्रत्यक्ष निर्वाचित हुनुपर्ने माग जनता पार्टीको रहेको बताए। उनले भने, संवैधानिक निकायका प्रमुखहरू जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था भयो भने ती व्यक्तिले कुनै दल वा नेताको प्रभावमा पर्दैनन्, स्वतन्त्र र निष्पक्ष निर्णय गर्न सक्छन्, जसका कारण भ्रष्टाचार आफैँ रोकिन्छ। अध्यक्ष राउतले 22 जिल्लाको मधेसलाई सिङ्गो एउटा प्रदेश नभई दुई प्रदेश हुने गरी प्रदेशको सीमाङ्कन संशोधन गरिनुपर्ने माग पनि गरे। अहिलेको निर्वाचन क्षेत्र सीमाङ्कन पनि गलत रहेको धारणा उनको थियो। दार्चुलामा जीप दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। जिल्ला शैलेन शिखर गाउँपालिका 5 ओखरखाँडीमा बुधबार दिउँसो सो प 01001 ज 1594 नम्बरको जीप दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी निरीक्षक कान्तिराज जोशीले जानकारी दिए। बगौरादेखि सेतकला जाँदै गरेको जीप दुर्घटना हुँदा जीपमा सवार शैल्यशिखर नगरपालिका 4 का 23 वर्षीय हरिश धामी, सोही ठाउँका 21 वर्षीय मोहन धामी र 39 वर्षीय दानसिंह ठगुना घाइते भएका छन्। घाइतेहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक जोशीले बताए। जीप सडकबाट 10 मिटर तल खसेको बताइएको छ।